श्री लिला मगर, समय 3 मिनेट। यसपछि मान्य श्री आदित्य नारायण कसौधन।
सम्मान्य सभामुख महोदय, राजर्षि विश्वविद्यालय विधेयकमाथि बोल्न पाउँदा आफूलाई गौरव महसुस गरेको छु, किनभने हाम्रो देशलाई विकासको बाटोमा लैजाने हो भने हामीले शिक्षाको विकास नगरिकन कुनै पनि हालतमा देशको विकास गर्न सक्दैनौँ। त्यस कारणले शिक्षा एउटा पवित्र मन्दिर हो, त्यहाँ कसैले पनि राजनीति गर्न पाउनु हुँदैन। जनताका चेतना र ज्ञानको वृद्धि गर्नको निम्ति समय सापेक्ष समयको माग अनुसार हामीले यस्ता विश्वविद्यालयहरू खोल्दै जानुपर्छ र यस्ता विश्वविद्यालयहरू खोलिरहँदा त्यहाँका भौतिक संरचनाहरू छन् कि छैनन्, त्यहाँ पर्याप्त मात्रामा त्यो शिक्षा सञ्चालन गर्नको निम्ति पूर्वाधारहरू छ कि छैन भन्ने आदि कुरालाई पनि हामीले अनुसन्धान अध्ययन गर्नु जरुरी छ, जसले गर्दा हामीले खोलिसकेको विश्वविद्यालयलाई पछि सञ्चालन गर्ने क्रममा समस्या नरहोस्। हाम्रा देशका थुप्रै कुना कन्दरामा रहेका शिक्षा हासिल गर्न इच्छा र आकांक्षा भएका हाम्रा जनताहरूले यस्ता विश्वविद्यालयहरू खोलेमा अथवा देशले समयको माग अनुसार विश्वविद्यालय खोलिदिएमा सबैले शिक्षामा आफ्नो पहुँच पुर्याउन सक्ने थिए र त्यहाँबाट हामीले शिक्षा दिइरहँदा हामीले एउटा प्रमाणपत्र मात्रै दिने होइन, त्यो शिक्षा चाहिँ नि रोजगारीमूलक हुनु पर्यो। शिक्षा हासिल गरिसकेपछि ऊ जुनसुकै ठाउँमा पनि गएर उभिन सक्नु पर्यो, विश्वको शिक्षासँग प्रतिस्पर्धा गरेर ऊ लड्न सकेर सक्षमता देखाउन सक्नु पर्यो। त्यस्तो किसिमको विश्वविद्यालयको हामीले स्थापना गर्नु अत्यन्त राम्रो हो। त्यस कारण यसमा मलाई ज्यादै खुसी लागेको हुनाले हामीले पनि थुप्रै विश्वविद्यालयहरू खोल्नुपर्छ भनेर माग गरिराखेको बेलामा अब यो चाहिँ नि ढोका खोलेको जस्तो मैले महसुस गरेँ। त्यस कारणले शिक्षा मन्त्रीलाई मैले आफ्नो तर्फबाट पनि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।